प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मर्स्याङ्दी करिडोर प्रसारण लाइनमा स्थानीयको अवरोध, क्षतिपूर्ति र मुआब्जा माग, किसानको उत्पादनमा व्यापारीको मनपरी, थोकको तरकारी खुद्रा बजारमा सारेर 4 गुणा असुली, नेपालगन्जमा करवृद्धिको सर्वत्र विरोध, ग्रामीण क्षेत्रमा कर घटाउने उपमहानगरको तयारी र बाग्लुङमा पहराबाट भीरमह संकलन गर्ने चटारो, जोखिम पनि उत्तिकै। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ गाउँघरमा पहिला कुटानी र पिसानीमा प्रयोग हुने ढिकी र जाँतो अहिले देखिन छाड्यो। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार र समीक्षा। मानवबस्ती र खेतीयोग्य जमिनबाट प्रसारण लाइन बनाउन लागेपछि निर्माणाधीन मर्स्याङ्दी करिडोर 220 केवी क्षमता प्रसारण लाइनको स्थानीयले विरोध गरेका छन्। मनाङको घेलाङ चोकदेखि लमजुङको धमिली कुवासम्म प्रसारण लाइन विस्तार गर्न नहुने भन्दै प्रभावित क्षेत्रका बासिन्दा विरोधमा उत्रिएका छन्।
निर्माणाधीन मर्स्याङ्दी करिडोर आयोजनाले मानव बस्ती र खेतीयोग्य जमिनबाट गरेको सर्वेलाई परिवर्तन गरी विकल्प खोज्नुपर्ने स्थानीयको माग छ। टावरसँगै विद्युत हाइटेन्सन लाइन विस्तार गर्दा लाइनको वरिपरिको जमिनलाई समेत असर पुर्याउने र बैंकले कर्जा लिन धितो नराख्ने र बेचबिखन समेत नहुने भन्दै प्रभावित नागरिकले क्षतिपूर्ति र मुआब्जाको माग गरेका छन्।
जानकारी हुनुपर्यो, हामीलाई सूचना हुनुपर्यो, हाम्रो इच्छा पनि हुनुपर्यो। हाम्रो यति इच्छा छैन भने, हामीलाई जानकारी छैन भने त्यतिकै सरकारले पनि अब जबरजस्ती गर्यो भने हामी चुप लाग्नेवालामा छैन।
जनतालाई केही जानकारी छैन, केही मुआब्जा केहीको कुरा छैन। जबरजस्ती सरकारले भनौँ अथवा व्यापारीले भनौँ होइन, जबरजस्ती के अरे ऊ पेलेको छ जनतालाई।
जग्गा धनीलाई थाहै नदिई टावर राखेको, आफूखुसी मूल्य निर्धारण गरेको स्थानीयको गुनासो छ। आफ्ना मागलाई सम्बोधन नभए काम अघि बढ्न नदिने स्थानीयले चेतावनी दिएका छन्। स्थानीय प्रशासनले समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिएको छ।
हामी लगभग यसको जग्गा मुआब्जा निर्धारणको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यसको लागि अध्ययन अनुसन्धान अध्ययन गर्ने, जग्गाको मूल्यको बारेमा बुझ्ने काम भइरहेको छ। सँगसँगै यसबाट प्रभावित हुने जनताहरूको चाहिँ यसप्रतिको फिडब्याक लिने काम पनि भइरहेको छ।
प्रसारण लाइन विस्तार गर्दा दीर्घकालीन रूपमा आफ्नो खेतबारीलाई ठूलो असर पुर्याउने भन्दै स्थानीय बासिन्दाले क्षतिपूर्ति र मुआब्जाको माग गर्दै आएका हुन्। कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ।
विकासको गति कदापि रोकिनु हुँदैन, तर विकास निर्माणका क्रममा स्थानीयका जायज माग छन् भने पुरा पनि गर्नुपर्छ र स्थानीयले पनि सक्दो सहयोग गर्न जरुरी हुन्छ। सरकारी नियमन कमजोर हुँदा किसानले उत्पादनको मूल्य नै नपाउने र उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने बाध्यात्मक अवस्था नेपाली तरकारी बजारको रोग जस्तै बनेको छ। झापाको बिर्ता मोडमा तरकारीको खुद्रा व्यवसाय गर्नेले त झन ओल्लो सटरबाट पल्लो सटरमा सारेकै भरमा उपभोक्ताबाट किलोमै 50 रुपियाँभन्दा बढी नाफा असुलिरहेका छन्। बिचौलियाले बजारमाथि नियन्त्रण गरी खुलेआम ठगी गर्दा समेत नियामक निकाय देखेको नदेखी गरेको छ।
एउटा कार्यालय हेरिराख्नुपर्ने भएकोले मैले त्यहाँ पनि समय दिन सकेको छैन। अब यसलाई यहाँले हामीलाई कुरा राखिदिनु भयो, हामी पक्कै पनि अब यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ सहयोग लिएर त्यो अनुगमनको पाटोलाई चाहिँ अगाडि बढाउनेतिर चाहिँ लाग्छौँ।
बजार व्यवस्थापन समितिका पदाधिकारीहरू भने तरकारी नासिएर जाने वस्तु भएकोले यतिको मूल्यलाई अस्वाभाविक मान्न नहुने दावी गर्छन्।
होलसेल र रिटेलको दाम एक्चुअली मार्केट हिसाबले बुझ्ने हो भने फरक देखिन्छ पर्सेन्टेजको आधारमा, तर त्यहाँभित्र आउने सर्टेजको हिसाबले गर्दाखेरि चाहिँ अलिकति मेन्टेनेन्स गर्नको लागि खुद्रा व्यवसायीले पनि अलिकति मार्जिन राखेरै व्यवसाय गरेको हुन्छन् र बिक्री वितरण गरिरहेको हुन्छन्।
गत वर्ष लगानी नै नउठेपछि निराश भएका झापाका किसानले यस वर्ष गोलभेडाको उत्पादन घटाए। उत्पादन र आपूर्ति घटेकोले गोलभेडा किनि नसक्नु महँगो भएको उपभोक्ताको भनाइ छ।
अलिकति महँगै जस्तो लाग्यो पोहोरभन्दा चाहिँ होइन। अब यो सिजनले गर्दा पनि होला सायद हुन चाहिँ।
पोहोर दरभाउ भएन भनेर होला किसानहरूले अहिले थोरै खेती गर्नुभयो। अब अहिले मालको क्राइसिस भयो।
कृषि थोक बजारमा स्वदेशी तरकारीको हिस्सा 40% मात्र छ, बाँकी भारतबाट आयात हुन्छ। ढुवानी लगायतका कारण भारतबाट आउने तरकारी त महँगो हुने नै भयो। तरकारी बजार बिचौलिया र व्यावसायिकै जिम्मा छाड्ने हो भने उपभोक्ताको भान्सा महँगिने मात्र होइन, बजार व्यवस्था र आर्थिक गतिविधिमा समेत नकारात्मक असर पर्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
तरकारीमा बिचौलिया हावी हुने र व्यापारीले गर्ने ठगी किन कहिल्यै कम हुँदैन? अनुगमन गर्ने निकाय के हेरेर बस्छन्? जनताले सधैँ ठगिनुपर्ने नियति किन बन्दैछ? यदि तपाईँको ठाउँमा पनि यसै गरी कुनै वस्तुको महँगी बढेको छ भने हामीलाई ट्विटरमा @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ। हामीसँग बाँकी नै छन्। आधुनिक मिलले गाउँघरका ढिकी जाँतो विस्थापित, धादिङ साङ्कोसवासी संरक्षणमा जुटे। र नेपालगन्जमा कर वृद्धिको सर्वत्र विरोध, ग्रामीण क्षेत्रमा कर घटाउने उपमहानगरको तयारी। प्रदेश विशेषमा स्वागत छ। आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटको छलफलमा एक नम्बर प्रदेश सभाका सदस्यले बजेट कार्यान्वयन हुन नसक्ने बताएका छन्। सत्तारूढ दल नेकपाका प्रदेश सभा सदस्य तुलसी प्रसाद नेउपानेले बजेट वस्तुपरक नभएको बताए। चालु खर्च बढाएर पुँजीगत खर्च घटाउने काम भएको भन्दै नेउपानेले असन्तुष्टि व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस संसदीय दलका उपनेता हिमाल कार्कीले बजेट हुने खाने र सम्पन्नको हितमा आएको आरोप लगाए। हिमाल र पहाडमा बजेट विनियोजन नगरेको र तराईका 3 जिल्लामा बढी बजेट खण्डाएको भन्दै कार्कीले बजेटको आलोचना गरे। समाजवादी पार्टी नेपाल संसदीय दलका नेता जयराम यादवले बजेट आउनु ठूलो कुरा नभएको भन्दै बजेट कार्यान्वयन मुख्य चुनौती भएको तर्क गरे। बजेट कार्यान्वयनलाई हेरेर बजेटको मूल्याङ्कन हुने यादवको भनाइ थियो। प्रदेशसभा साँघुरो र पर्याप्त नभएको भन्दै यादवले प्रदेशसभा लगायत प्रदेशका संरचनाको विकासमा बजेटले रकम विनियोजन नगरेकोमा असन्तुष्टि जनाए। आज 11 जना प्रदेशसभा सदस्यले बजेट छलफलमा भाग लिएका थिए। कुनै समय धान कुट्न र मकै, कोदो, गहुँ आदि पिस्नका लागि प्रयोग हुने ढिकी र जाँतो आजभोलि गाउँघरमा पनि देखिन छाडेको छ। आधुनिक उपकरण भित्रिएपछि मौलिक प्रविधि हराउन लागेको भन्दै धादिङको साङ्कोसमा भने यसको संरक्षण गर्न सुरु गरिएको छ।
कुनै समय यस्तो थियो, ढिकी जाँतो नहुँदा साँझ बिहान चुलो बल्दैनथ्यो। हरेक घरमा ढिकी र जाँतो हुन्थ्यो। बिहान उठेर ढिकीमा धान कुटेर र जाँतोमा मकै पिसेर दैनिकी सुरु हुन्थ्यो। अहिले आधुनिक मिलहरू भित्रिएपछि रैथाने प्रविधि हराउँदै गए। धादिङको साङकोसमा भने गाउँलेहरू लोप हुन लागेको ढिकी जाँतो सामूहिक रूपमा निर्माण गरी संरक्षणमा जुटेका छन्।
भोज भतेरमा चाहिँ हामीले अब काजकाम गर्दाखेरि चामल कुट्न जानु पऱ्यो भने हामी त एक कोस पर नि गएर कुटेर नि ल्याउनु पर्ने स्थिति आयो। अनि धेरै दिदीबहिनीले छोड्नु हुँदो रहेछ, हामीलाई ढिकी जाँतो चाहिन्छ, कसो झिकेर हुरिया त्यो जम्मै खोज्न पऱ्यो भनेर हामीले ओखलहरू जम्मै हामीले पुरानो प्रयोग गरे हो। यो ढिकीहरू चाहिँ थोत्रो भइसकेको रहेछ पहिलेका काठहरू, अब हामीले खोजमेल गरेर राम्री राम्री हालेर बनाएको हो। एक डेढ महिना भनौँ न ट्रान्समिटरहरू पड्क्यो भने त हामी चुप लाएर मुख टालेर बस्नु त मिल्दैन नि। हामी त बिहान बेलुकै दैनिक हामीले त भान्सा त पकाउनु पऱ्यो, खान पऱ्यो, अनि त्यो हुनाले पनि हामीले यो छोड्नु हुँदैन।
आधुनिक प्रविधिले दैनिक सहज बनाएको छ, समय बचत भएको छ, तर पुरानो प्रविधिले दिने स्वाद र गुणस्तर भने नदिने स्थानीयको अनुभव छ। घरैमा कुटेको चामलमा मौलिक स्वाद हुने भए पनि मेसिनले त्यो मिठास समेत हराएको बुढापाका बताउँछन्।
मेलमा पिसेको, मेलमा कुटेको चामल खानु र ढिकीमा कुटेको जाँतामा पिनेको आँटो खानुमा धेरै अन्तर रहेछ। कसरी अनुभव भयो भनेपछि भनेदेखि जस्तै हामीले ढिकीमा कुटेको जाँतामा पिसेको खाद्यान्न खाँदाखेरि रोगहरूले यसरी आक्रमण गर्दैनथ्यो।
गाउँमा कतै कतै बाँकी भएका यस्ता पुराना प्रविधि भूकम्पपछि नासिए। पुनर्निर्माणको क्रममा पनि रैथाने प्रविधि संरक्षणमा कसैको ध्यान पुगेन।
पुनर्निर्माणमा अहिले जुन किसिमका घरहरू बनिए त्यसले त झन् ढिकी जाँतो जस्ता चाहिँ रैथाने प्रविधिहरू हराए। त्यसले गर्दाखेरि हाम्रो संस्कृति, सभ्यता र पहिचानलाई झन् सङ्कटमा परिसकेको चाहिँ देखिन्छ।
धान कुट्ने ढिकी, ओखल, मकै पिस्ने जाँतो मात्र होइन, तेल पेल्ने कोल लगायतका रैथाने प्रविधि ग्रामीण जीवनका पुराना चिनारी पनि हुन्। सुविधाको खोजीसँगै साङ्कोसवासीले जस्तै आफ्नो मौलिक चिनारी हराउन नदिनेतर्फ पनि सोच्ने कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, साङ्कोस, धादिङ।
आधुनिकतासँगै पुराना कुरा हराउँदै पनि जान्छन्, तर हाम्रा पुराना जीवन पद्धतिका सामग्री हाम्रो संस्कृति पनि हुन्। यसलाई जोगाई भावी पुस्तालाई हस्तान्तरण गर्नु अहिलेका पुस्ताको दायित्व पनि हो। कर्णाली सुदूरपश्चिम र प्रदेश 5 को मुख्य व्यापारिक केन्द्र नेपालगञ्ज उपमहानगरले आर्थिक नीति तथा करको दायरामा धेरै हेरफेर गर्ने भएको छ। आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्न लागेको उपमहानगरले सहरभित्रकै ग्रामीण क्षेत्रमा पहिले बढेको करको दर घटाउने भएको छ।
800% कर र 100% सेवा शुल्क वृद्धि गरेपछि चौतर्फी आलोचना भएको थियो। सर्वत्र विरोध भएपछि नेपालगञ्ज उपमहानगरले आगामी आर्थिक वर्षदेखि पहिलेका गल्ती सुधार गरेर सहर र ग्रामीण क्षेत्रको कर नीति नै फरक पार्ने भएको छ। उपमहानगरले प्रमुख बजार क्षेत्र र उपमहानगरभित्रकै ग्रामीण बस्तीका बासिन्दालाई समान कर तोकेको थियो। यस्तो अवैज्ञानिक नीति खारेज गर्दै फरक फरक कर प्रणाली लागू गर्ने भएको हो। सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा एउटै करको दर तोक्दा अन्याय भएको आवाज उठेपछि उपमहानगरले आफ्नो पहिलेको कर नीतिमा संशोधन गर्न सहर र ग्रामीण क्षेत्रको छुट्टा छुट्टै मापदण्ड तयार गरेको छ।
हाम्रो उपमहानगरपालिकाको एरियाभित्र त्यस्तो अन्कन्टार अप्ठ्यारो ठाउँ छैन, तर केही ग्रामीण क्षेत्रहरू छन्, खेतहरू छन्। त्यो खेतमा सहरको तुलनामा धेरै कम ट्याक्स लिन पर्ने हो, त्यो व्यवस्था हामी मिलाउँछौँ।
सस्तो लोकप्रियताका योजना र कार्यक्रम सञ्चालन गर्दै आएको उपमहानगरपालिकाले यस वर्षदेखि सहरको सौन्दर्यीकरण, सरसफाई, सडक र ढल निर्माणलाई प्राथमिकता दिने भएको छ। बजेटसँगै नीति, योजना र कार्यक्रम ल्याउन लागेको नेपालगञ्ज उपमहानगरले धेरै वर्षदेखि स्थगित रहेको नेपालगञ्जको रिङ रोड बनाउने योजनालाई कार्यान्वयन गर्न सक्यो भने सहरमा बढ्दो यातायातको सवारी चाप न्यूनीकरण हुनुका साथै धेरै जनताका आशा, आकाङ्क्षा र सपना साकार हुने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
नेपालगञ्ज उपमहानगरले जे बोलेको छ त्यो व्यवहारमा लागू गरोस्, जनताको माग यसै गरी सबै स्थानीय तहले पनि सुन्दै गरून्। प्रदेश विशेषमा आजको राउन्ड अप। मर्स्याङ्दी करिडोर प्रसारण लाइनमा स्थानीयको अवरोध, क्षतिपूर्ति र मुआब्जा माग। किसानको उत्पादनमा व्यापारीको मनपरी थोकको तरकारी खुद्रा बजारमा सारेर 4 गुणा असुली। नेपालगञ्जमा कर वृद्धिको सर्वत्र विरोध, ग्रामीण क्षेत्रमा कर घटाउने उपमहानगरको तयारी। बाग्लुङमा पहराबाट भीरमह सङ्कलन गर्ने चटारो, जोखिम पनि उत्तिकै। र आधुनिक मिल्ने गाउँघरका ढिकी जातो विस्थापित धादिङ साङ्कोसवासी संरक्षणमा जुटे। ब्रेकपछि हेर्नुहोस्, बागलुङका पहाडी भिर र पहारामा भिरमह काट्नेहरू जुटे। प्रदेश विशेषमा पुनः स्वागत छ। बागलुङका अग्ला पहाडी भिर र पहारामा यति बेला भिरमह काट्नेहरू जुटेका छन्। जेठदेखि असारको पहिलो सातासम्ममा भिरमह काटिसक्नु पर्ने भएकाले पनि स्थानीयहरूको सक्रियता बढेको छ।
बाबियाको डोरीमा बाँसको चुयाले बाँधेर स्थानीयहरू अग्ला पहरामा उक्लिएका छन्। परम्परादेखि नै बागलुङवासीले यसै गरी भिरमह काट्दै आएका छन्। कुशल र होसियार व्यक्तिहरू भिरमा गएर मह काट्छन्, केही तल बसेर सहयोग गर्दछन्। स्थानीय तहका जनप्रतिनिधि समेतको सहभागितामा बागलुङको निसीखोला, बोरा गाउँ, देवस्थान, जलजला, ताराखोला, पाण्डवखानी लगायतका स्थानका 500 मिटर अग्ला पहरामा भिरमह काट्ने काम भइरहेको छ।
घिरमौरी भन्ने कुराहरू यो यसकारण यो खुइराहरू लुताहरूको दबाई पनि हुन्छ, घामका दबाईहरू, गर्मीको दबाई अनि कुटहरू, गर्मीको ठुलो दबाई भएर हामीले जाने यसमा अब दुःखै गरिरहेछ खाम एकान चिम्टी चाकम आने मान्छेले अब होइन चाकिन्छ। त्यसमा पनि अब जाने दुई चार पैसा जाने हाम्रो आम्दानीहरू जाने केही आफ्ना वारमा राखिन्छ।
वर्षको एक पटक भिर मह काट्ने गरिन्छ। गाउँका सबै घर परिवार मिलेर सामूहिक रूपमा भिर ओडार गएर मह निकाल्ने गरिन्छ। एक घरमा 2 देखि 4 पाथीसम्म मह निकाल्ने गरिएको छ। मह बिक्री गरी जम्मा भएको रकम शिक्षा, स्वास्थ्य र सडकमा सहयोग समेत गर्दै आएको छ। भिर महको महत्त्व बुझेरै त्यसको उचित व्यवस्थापन गर्न गाउँपालिका जुटेको छ।
पर्यटक भित्राउन त्यो आधुनिक रूपमा यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामी त्यो ठाउँमा प्रयोग भएको ठाउँमा कसरी छ, हाम्रा यहाँ यी जुन काट्ने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई त्यहाँ पठाएर अध्ययन अवलोकन गर्न लगाएर पनि यहाँ लिएर चाहिँ कार्यक्रमलाई अगाडि बढाउने हामीले योजना बनाउन अगाडि लाग्नुपर्ने अब देखिएको छ।
घरमा उत्पादन भएको भन्दा भिर मह राम्रो हुने भएपछि अन्यत्रबाट खरिद गर्न व्यापारीहरू गाउँसम्म पुग्ने गरेका छन्। भिर मह मानको 700 रुपियाँमा बिक्री हुँदै आएको छ। अहिले स्वदेशमा मात्र नभएर जापान, अस्ट्रेलिया, भारत लगायतका देशमा भिर मह निर्यात हुने गरेको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
खान जति मिठो जुटाउन चाहिँ त्यति गाह्रो भिरमहको कुरा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि गुठी विधेयकको खारेजको माग गर्दै आज काठमाडौँमा विशाल प्रदर्शन लगायतका अन्य समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।